चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, management is what the modern world is all about. दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। म आज पनि सदा एक विशेष व्यक्तिसँग उपस्थित भइसकेको छु। म आज खास गरी नेपालको अर्थतन्त्र, वर्तमानको अर्थव्यवस्था र वर्तमानमा हाम्रो अहिले चालु आर्थिक वर्षको हाम्रो बजेटको प्रभावकारिता र आगामी आउने हाम्रो बजेट कस्तो हुनुपर्छ, मूलत यो दुई तीनवटा विषयहरूमा म केन्द्रित रहनेछु। हामी सबैलाई थाहा छ, विगतको र खास गरी कोरोनाको कालदेखि नै खस्किएको हाम्रो अर्थतन्त्रले अहिले पनि पूर्ण रूपमा लय लिइसकेको चाहिँ छैन। यद्यपि अर्थव्यवस्था अर्थतन्त्रका बाह्य परिसूचकहरू सकारात्मक रहँदा रहँदै पनि केही हाम्रा आन्तरिक कारणहरूले अर्थतन्त्र अर्थव्यवस्था मजबुत हुन सकेको छैन। यद्यपि तथ्याङ्कले चाहिँ हाम्रो अर्थतन्त्र अर्थव्यवस्था सुध्रिएको भन्ने कुरा चाहिँ देखिएको छ। यसै परिप्रेक्ष्यमा वर्तमानमा हाम्रो आर्थिक अवस्था, हाम्रो अर्थतन्त्र कस्तो छ र खास गरी यसका हाम्रो एउटा संरचनागत समस्याहरू के छन् र नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि अब हामीले गरि नै हाल्नुपर्ने काम कुराहरू के हुन्, त्यतातिर पनि आज हामी अलिकति छलफल गर्नेछौँ। र हामी सबैलाई थाहा छ, बजेट भनेको केवल देशको खर्चको र आम्दानीको एउटा सूची मात्रै होइन, यो देशको अर्थतन्त्र, अर्थव्यवस्था र नीति निर्माणको एउटा प्रमुख दस्तावेज पनि हो। र यसै मेसोमा नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम पनि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा वैशाख 19 गते प्रस्तुत भइसकेको छ र यसमाथिको छलफल पनि जारी नै छ। र विगतको तुलनामा यसपालिको नीति तथा कार्यक्रम के अर्थमा फरक छ र यसले अब कसरी अगाडि बढ्छ र के यो अनुसारको चाहिँ हाम्रो बजेट आउला त र आगामी हाम्रो बजेट कस्तो हुनुपर्छ, त्यो कुरा पनि हामी छलफल गर्नेछौँ। र मूलत वर्तमान हाम्रो 81-82 को बजेटलाई हेर्दाखेरि पनि र खास गरी हाम्रो पुँजीगत खर्च त साह्रै नै हाम्रो नगण्य छ, जुन यो मात्रै होइन, यो हाम्रो एउटा पहिलेदेखि नै रहेको एउटा समस्याको रूपमा छ। र कुल बजेटकै करिब करिब 5 दशकदेखि नै हेर्ने हो भने हाम्रो करिब 86.97% मात्रै खर्च भएको देखिन्छ र पुँजीगत खर्च अथवा क्यापेक्स, जसलाई हामी क्यापिटल एक्सपेन्डिचर पनि भन्छौँ, त्यसको अवस्था त अत्यन्तै निरुत्साहजनक नै छ। र खास गरी यसै वर्षको चालु वर्षको पुँजीगत खर्चलाई हेर्ने हो भने विगतको 6 महिनामा हेर्दाखेरि 16.16% र 8 महिनामा हेर्दाखेरि 23.37% र 10 महिनामा आउँदाखेरि पनि करिब 40% मात्रै हाराहारीमा रहेको छ। किन यस्तो हुन्छ हाम्रो हकमा र आगामी हाम्रो बजेटले कस्ता कुराहरूलाई बढी ध्यान दिनुपर्छ? मूलत यिनै विषयवस्तुहरूमा अब छलफल गर्नेछु र यसको लागि आज मसँग एक विशेष अतिथि हुनुहुन्छ जो लामो समयदेखि नेपालको अर्थव्यवस्था र अर्थतन्त्रलाई नजिकबाट निहालेर हेर्नुहुन्छ र उहाँ विभिन्न सङ्घ संस्थाहरूका आर्थिक सङ्घ संस्थाका प्रमुख भएर पनि काम गरिसक्नु भएको छ। खास गरी नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष, त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कका सञ्चालक समितिका पूर्व अध्यक्ष लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूमा उहाँ सक्रिय हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न कार्यशाला गोष्ठीहरूमा नि उहाँका पत्रहरू, उहाँका कार्यपत्रहरू पनि त्यतिकै उहाँले प्रस्तुत गर्नुहुन्छ र नेपालको अर्थव्यवस्थालाई अत्यन्त नजिकबाट निहाल्दै हुनुहुन्छ। र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि हुनुहुन्छ अर्थविद, अर्थविज्ञ हुनुहुन्छ डाक्टर रेगत बहादुर कार्की। डाक्टर साहब नमस्कार, कस्तो हुनुहुन्छ डाक्टर साहब?
ए ठिक छ।
व्यक्तिगत रूपमा हामी आराम छौँ।
व्यक्तिगत हिसाबले अहिलेसम्म ठिक छ।
अब मुलुकको कुरा त अहिले हामी गर्छौँ, मुलुक सन्चो छैन भन्ने छैन डाक्टर साहब।
अब म मेरो व्यक्तिगत हिसाबले चाहिँ अहिलेसम्म खास रोग छैन, तर अर्थतन्त्र चाहिँ रोगी भइरहेको छ। त्यो
हामी फेरि डाक्टर साहबहरू पनि त्यत्तिकै अर्थविद, अर्थविज्ञ, मन्त्रीहरू सबै फेरि डाक्टरै डाक्टर, अर्थशास्त्रमा पढेर आएका धेरै भएका, अर्थतन्त्र अर्थव्यवस्था फेरि सधैँ बिरामी, यो विरोधाभास चाहिँ कहाँ कहाँ होइन डाक्टर साहब?
अब विज्ञले चलाउँदा झन् चाहिँ समस्या भएको जस्तो पनि देखियो होइन। र अहिले त अब सामान्य भनौँ न 8-9 क्लास पढेकोबाट अर्थतन्त्र चलिरहेको छ। अब त्यहाँ अब यस्ता यस्ता धेरै छन् भनौँ न। हाम्रो मेन त हाम्रो चाहिँ संरचनात्मक समस्या छ क्या। अब चाहे त्यो
हुन त फेरि यो डिग्रीले प्रमाणपत्रले चलाउने नि होइन नि होइन डाक्टर साहब, यो भित्रका अन्य कुराहरू आफ्नै छ।
होइन हो त्यो त व्यवस्थापन।
डाक्टर साहब म अब अलिकति कसरी आउन चाहेँ भने मैले अलिकति मेरो यो पृष्ठभूमिमा पनि मैले कुराहरू राखिसकेको छु। विद्यमानमा तत्कालको अहिलेको अवस्थालाई डाक्टर साहबले हेर्दाखेरि हाम्रो आर्थिक अवस्थालाई यहाँको लेखाजोखा, यहाँको मूल्याङ्कन के हो? हाम्रो राम्रो छ, राम्रो छैन, ठिक छ, हामी कुन धरातलमा छौँ डाक्टर साहब? यसबाट अलिकति सुरु गरौँ प्लिज।
ए अब वास्तवमा चाहिँ के भने अब यसलाई चाहिँ हेर्दाखेरि सर्फेसियल भनौँ न सतहगतबाट मात्रै हेरेर भएन, सतहगत हेर्दाखेरि त भित्र छिर्नुपर्छ र माइन्युटली हेर्नु पऱ्यो होइन, अर्थतन्त्रका कम्पोनेन्ट के के हो, सूक्ष्म विश्लेषण नगरिकन यो थाहा हुँदैन।
सतहगत रूपबाट हेर्दा छिर्नुपर्छ डाक्टर साहब, हामी त भित्र सूक्ष्म विश्लेषण।
जस्तो अहिले सरकारले भनिरहेछ अथवा कतिले चाहिँ सतह हिसाबले के भन्छ, ए बाह्य क्षेत्र बडो राम्रो छ, खालि हामीलाई समस्या आन्तरिक मात्रै भनिरहेछ। अब म त्यसमा सहमत छैन। किन सहमत छैन भने बाह्य क्षेत्र राम्रो छ भनेको मतलब भनौँ न यहाँको नीतिगत हिसाबले भएर राम्रो भएको होइन कि एक्सोजेनियस भनौँ बाह्य उसकोबाट अब रेमिट्यान्सको हिसाबले अब त्यो त्यस पछाडि अरू अब यो भनौँ न अहिले जस्तो नेपालले चाहिँ ऱ्यापिड क्रेडिट फेसिलिटी राष्ट्र ब्याङ्कले आइएमएफबाट 40 अरब लिएको छ होइन, अथवा अहिलेसम्म हामी लो इन्कम कन्ट्री भएकोले सफ्ट लोन र अब अझै पनि हामीले के अरे यो अनुदान इत्यादि पाइरहेका छौँ होइन। यी सब कुराले चाहिँ त्यो भइरहेछ अनि त्यसैमा हामी दङ्ग परिरहेछौँ र हुनु पर्यो, वास्तव हुनु पर्यो त के भने यो चाहिँ दीर्घकालीन रूपमा स्थायी हिसाबले हुनु पर्यो। त्यो भनेको मतलब त्यसरी गर्नको लागि एउटा त एक्सपोर्टेबल इन्कम चाहिँ व्यापक बढाउनु पर्यो, त्यसको लागि प्रोडक्सनदेखि लिएर सबै जुन कुरो हामी कहाँमा चाहिँ अब एक्सपोर्ट इम्पोर्टको रेसियो अब वान टाइम 53-54 करिब भनौँ न 60% जस्तो थियो, अब अहिले आएर 8% 9%मा छ होइन। र यो पनि अहिले सालमा जुन बढेको छ त्यो चाहिँ सेमी प्रोसेस्ड ऊहरू क्या, जस्तो उसबाट इन्डियाबाट लिएर आएर सेमी प्रोसेस ल्याएर त्यही उ गरेको हुनाले त्यसरी त्यो स्थायी खालको उहरू पनि छैन।
वस्तुहरू
अनि त्यसैले त्यो हुन त के भने स्थायी किसिमको यो गुड्स एन्ड सर्भिसेसको एक्सपोर्ट प्लस विदेशी लगानी चाहिँ बढ्नु पर्यो। अब यी दुइटै कुरामा नेपाल कमजोर छ अनि त्यसले गर्दा त्यसलाई चाहिँ स्ट्रङ नहुन्जेलसम्म हामी चाहिँ अब स्तर उन्नतिमा गयो भने सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यसैमा देखिन्छ। त्यसले गर्दा यो बाह्य राम्रो मुतको न्यानो भएर भएन कि मेन कुरा अर्थतन्त्र।
ओके हुनेवाला छैन।
अब फिस्कल साइड हेरौँ न, फिस्कल साइड यति कमजोर छ, पुँजीगत खर्चको कुरै नगरौँ।
ओके,
अब पुँजीगत अनि यसले गर्दाखेरि अब अहिले सरस्वती सप्लाई साइडबाट हेर्दाखेरि के भने 3 पोइन्ट चान्चुन चाहिँ अब हाम्रो इकोनोमीको ग्रोथ भयो जस्तो, तर के भने त्यो सप्लाई र डिमान्ड साइड पनि एग्रिगेट सप्लाई एग्रिगेट डिमान्डको हिसाबले त अहिले पनि कमजोर छ भन्ने कुरा त जस्तो इन्फ्लेसन चाहिँ एकदमै कम छ, 3% भनौँ न 3.5-4% छ र त्यो चाहिँ इन्डियाको कारणले भी हो, 40% हाम्रो इन्डियाको इन्फ्लेसन चाहिँ कम भयो भने यो पनि हुन्छ।
म त्यसमा आउँछु डाक्टर साहब, अहिले पुँजीगत खर्चमा पनि। हो हो हो
र अर्को डिमान्ड धेरै जेनेरेट भएन भने नभएको कुरा त त्यसले देखाउँछ नि त होइन, इम्पोर्टै अझै छैन। अब पुँजीगत खर्च त्यसअनुसार नहुने, यता मान्छेहरूको चाहिँ अरू कन्ज्युमरमा गर्दाखेरि अन the whole अनि अरू भनौँ फिस्कल वित्तीय क्षेत्र र सही छ यिनीहरू चाहिँ कमजोर उसमा छ भन्ने।
ओके, यसरी हेर्नु डाक्टर साहब। ओके छ डाक्टर साहबले यो भन्दै हुनुहुन्छ बाह्य अर्थव्यवस्थाका परिसूचकहरू। डाक्टर साहबले दुईटा कुराले इन्डिकेट गर्नु, एउटा हाम्रो सफ्ट लोन र रेमिटेन्स। हामी अझै पनि हाम्रो मानसिकता त्यो ऋण कसरी लिने र रेमिटेन्स बाहेक अरूतिर हामी चाहिँ अरूतिर चाहिँ हामी हाम्रो दिमागले त्यति साह्रो भ्याउन सकेको अहिलेसम्म रहन्छ। दोस्रो कुरो डाक्टर साहबले मेरो एकदम सिधा प्रश्न चाहिँ कहाँनिर हो भने अहिलेको हाम्रो अवस्थालाई हेर्दाखेरि हामी रातो, पहेँलो, हरियो, हाम्रो अवस्था अहिले के हो अर्थव्यवस्था अहिलेको अवस्थालाई, त्यसपछि म अनि आउँछु।
वास्तविक हेर्ने हो भने यो रातो हो उसमा चाहिँ, म नेगेटिभ भएर भने होइन, यथार्थ कुरामा चाहिँ हेर्नुहोस् त क्रिटिकल अवस्था त हो नि त्यो उसमा जुन उसमा चाहिँ अब पुँजीगत खर्च भनौँ न, जसले मल्टिप्लायर इफेक्ट हुन्छ, लगानी बढाउँछ, त्यो चाहिँ यो पुँजीगत खर्च मात्र होइन कि यो 3-4 वर्षमा त 33% अफ जिडिपी हामीले फिक्स्ड क्यापिटल फर्मेसन त्यसबाट अहिले गत साल चाहिँ 24मा झरेछ देखि लिएर अनि त्यो एकातिर छ।
अनि यथार्थताको कुरा हो डाक्टर साहब, भनेपछि क्रिटिकल अवस्था हो।
अब तलब खानालाई भनौँ न साधारण खर्चलाई पुगिराखेको छैन होइन।
ओके ओके, सापट्टि लिएर हजुर हजुर
अनि गर्दाखेरि चाहिँ अनि ब्याङ्किङ क्षेत्र पनि त्यही अनुसारको त्यो अब आइएमएफले भनौँ न जुन निष्क्रिय कर्जा चाहिँ अहिले यहाँ 100% बढेको हो र 5-6% भयो कि त्यो नै 25-30%को हुने हिसाबले उसले विश्वासै गरेन यो तथ्याङ्कलाई।
ओके
र 10वटा इन्टरनेसनल ब्याङ्कहरूको के अरे 10वटा ठुला ब्याङ्कहरूको इन्टरनेसनल अडिटरबाट अडिट गर्नुपर्छ समेत भनिरहेछ भने त्यसरी त्यो
ओके। भनेपछि हामीले हाम्रो अर्थतन्त्र अर्थव्यवस्थालाई जतिसुकै राम्रो भन्दै गर्दाखेरि पनि बाह्य र खास गरी बायोल्याटरल मल्टिल्याटरल एजेन्सिजहरूले अझै पनि हाम्रो कुरालाई पत्याएको अवस्था छैन र उनीहरूकैबाट हेर्दाखेरि मात्रै उनीहरूले हेर्ने दृष्टिकोण अनि विश्वास गर्ने ठाउँ रह्यो नि डाक्टर साहब।
उनीहरूले धेरै उ त अब हाम्रोबाटै लिन्छ, तर के भने यो तथ्याङ्कमा चाहिँ जुन किसिमको अब यो एभरग्रिन लोन पोलिसी होइन, र यहाँ चाहिँ अब अहिले पनि अब भनौँ न 3-4 खरब बढ्यो भनेको छ होइन, 6-7% बढ्यो। तर बढ्यो कसरी त भन्दाखेरि त्यसमा चाहिँ अब उसले केही ब्याज स्याज तिरेपछि त्यसलाई रिसेड्युलिङ सिड्युलिङ गरेर इत्यादिको हिसाबले त्यो त्यस्तो हिसाबबाट त्यो बढेको देखाइरहेको छ। तर रियल उसमा त उसले उसको त्यो अनुसार अनि त्यसलाई उनीहरूले कसरी बनाउँछ भने जस्तो अब हामीले क्याटेगोरीमा के गर्छौँ त भनेदेखि अब राम्रो लोन छ भने मतलब तिरिराखेको छ भने 1% राख्नुपर्छ लोन लस प्रोभिजन। अनि अब 3 महिना नाग्यो भने तिर्नलाई 3 महिना नाग्यो भने 25% प्रोभिजन गर्नुपर्छ, 6 महिना नआयो भने 50 र 1 वर्ष नआयो भने 100% गर्नुपर्ने व्यवस्था। तर यसमा चाहिँ मिलाइरहेकोले गर्दाखेरि त्यो ब्याङ्कहरू र अर्को के भने जुन जुन किसिमको हाम्रो इकोनोमीको साइजभन्दा जुन हिसाबले चाहिँ यो ब्याङ्कहरूको पुँजी 2 अरब एकैचोटि ह्वात्तै 8 अरब बढाइयो नि, त्यसैले गर्दाखेरि अब अहिले कति चिज त्यसले पनि समस्या गरेको छ।
ओके, ओके। डाक्टर साहबले अघि पनि एउटा कुरालाई छोटो रूपमा यहाँले अलिकति इन्डिकेसन चाहिँ गर्नुभएको छ, इङ्गित गर्नुभएको छ। जस्तो अहिले हाम्रो एकदम एउटा मुद्रास्फीति नै अत्यन्तै कम छ, कम ब्याजदर, अत्यधिक तरलताको यस्तो अवस्था, यस्तो अनुकूलित अहिलेको वातावरणलाई त, यो वातावरणलाई त हामीले क्यास गरेर मेटेरियलाइज गरेर खास गरी सार्वजनिक र निजी लगानी बढाउँदै डाक्टर साहबले भने जस्तै दीर्घ आर्थिक विकासको जग बसाल्न त अहिले उपयुक्त बेला हो नि, तर किन हुन सक्दैन डाक्टर साहब यो
ए अब यसमा मेन कुरा आउनु तपाईँ हामी अब आउँदैछौँ। मुख्य कुरा चाहिँ जुन यो इकोनोमीमा 7-8 खरब जहाँ भनौँ न जहाँ साधनको अभाव छ त्यहाँ 7 खरब भनौँ न उसमा चाहिँ सरप्लस छ भनेको मान्छे हाम्रोमा चाहिँ त्यहाँ चाहिँ ठुलो भनौँ न त्यस्तो के लगानीको वातावरण छैन भन्ने कुरा प्रष्टै देखियो नि। र यहाँ निजी क्षेत्र जुन जुन अर्थतन्त्रमा निजी क्षेत्र आफ्नो स्थान कहाँ छ भनेर अहिले पनि 21औँ शताब्दीमा खोजिरहेको छ।
खोज्दै गर्दा?
खोज्नुको कारण के भने खास गरेर अहिलेको जुन संवैधानिक व्यवस्था नै अहिलेको लगानीलाई चाहिँ प्रोत्साहनमूलक छैन, डिस्करेजिङ खालको छ। कसरी छ त भन्दाखेरि
ओके ओके, कहाँनिर हो डाक्टर साहब यो संवैधानिक व्यवस्थामा यहाँले कुरा गर्दाखेरि निजी क्षेत्रलाई लगानी उन्मुख नबनाउ र बाधा चाहिँ कहाँनिर छ लगानी? हामीलाई मलाई लाग्छ निजी क्षेत्रका कैयौँ व्यक्तिहरूले नि यो हेर्दै हुनुहुन्छ, उहाँहरूले यो कुरालाई इङ्गित गर्न सक्नु, कहाँनिर डाक्टर साहब भनिदिनुहोस् त।
कहाँनिर भन्दाखेरि पहिलो कुरो यो ओभरअल हेरौँ न, र विदेशीले यहाँ लगानी गर्दाखेरि what is this समाजवाद उन्मुख भन्छ नम्बर 1 होइन। प्रो सोसियलिजम भनेको के हो? त्यो भनेको त we are moving to control mechanism अथवा मुभिङ टु कम्युनिजम भन्ने नम्बर 1 हुन्छ। समाजवादप्रति प्रतिबन्ध भन्छ होइन। अब यहाँ हाम्रो इकोनोमी छ चाहिँ के भने यो लिबरल र समाजवादको चाहिँ मिश्रण हुनुपर्नेमा व्यवहारमा त्यस्तो देखिन्छ, तर त्यसले गर्दाखेरि तर्साइरहेको छ नम्बर 1 यो।
मिश्रित
नम्बर 2
भनेपछि डाक्टर साहबले यो भन्दै हुनुहुन्छ हाम्रो अर्थव्यवस्थाको प्रकार कसको, हाम्रो त्यसको लक्ष्य के हो भन्ने कुरा हामी प्रष्ट छैनौँ र विदेशी लगानीकर्ताहरूले त्यही शङ्का गरेको ठाउँ हो।
हो त एकदमै हो नि। अब जबकि उनीहरू चाइनामा भनौँ न कम्युनिस्ट कन्ट्री चाइनामा, कम्युनिस्ट कन्ट्री भियतनाममा यो शङ्का गर्दैन, हाम्रोमा त अब र त्यो भइकन यहाँ त त्यस्ता प्रयासहरू भए जस्तो शिक्षालाई घरि के अरे यो विभिन्न उसमा लैजाने, अब सरकारी उहरू लैजाने यस्तो नम्बर 1 त्यो होइन।
ठिक छ,
नम्बर 2 अनि के छ त भनेदेखि संविधानको धारा 17(2)(6 पढ्नु होला, त्यहाँ निजी क्षेत्रले गरिरहेको कुनै पनि व्यवसाय सरकारले चाहिँ प्रतिबन्ध लगाउन सक्छ भनेको छ। भनेपछि त्यसलाई रोक लगाउन सक्ने, अर्कोमा लैजान सक्ने होइन। त्यो कानुनी व्यवस्था 17(2)(6 मा चाहिँ स्वतन्त्रताको हक ऊ भएको मानिँदैन छ भने त्यो भन्न साथ स्वास्थ्य, शिक्षा यी जम्मै चाहिँ उद्योगै कुन बेला सरकारले यो राष्ट्रियकरण भयो भन्ने खालले चाहिँ गर्न सक्ने स्थिति यो छ, जबकि पहिलेको संविधानमा त्यो थिएन। अनि एउटा यो व्यवस्था, त्यसैले अहिले हेर्नुहोस् त जम्मै लगानीकर्ताहरू उद्योग खोल्दैन, उद्योग खोल्न साथ त्यहाँ अनेक समस्याहरूदेखि लिएर अब यो भनौँ न कडा ट्रेड युनियन एक्ट भनौँ न देखि लिएर सबै छ। अनि व्यापारमा एक्सपोर्ट गर्दैन, इम्पोर्ट गर्न चाहिँ उहरू छ जम्मै अहिले त्यसरी चाहिँ डाइभर्ट भइरहेको।
अन्टरप्रेनियर भएनन् होइन डाक्टर साहब, उद्योगी भएनन्, व्यवसायी व्यापारी भए।
अनि अर्को कुरो चाहिँ के छ त भनेदेखि संसारमै जस्तो यहाँ 3 क्षेत्र भनेर भन्यो नि, अथवा सहकारीलाई पनि निजी क्षेत्र सरह कम्पिटिटर जस्तो चाहिँ बनाइदियो, जुन कुरो अरू देशमा त्यो हुँदैन। संसारमा दुईवटा क्षेत्र, एउटा कम्युनिस्ट पुरा अब यो उत्तर कोरियामा एउटै मात्रै क्षेत्र सरकारी, अब अरूमा त अब सरकारी र प्राइभेट, प्राइभेटको एउटा पार्ट त्यो सहकारी पनि हो, अमेरिकामा पनि सहकारी छ। तर यहाँ चाहिँ सहकारीलाई अब त्रिखुट्टे भनेर विशेष त्यसलाई चाहिँ राजनीतिक हिसाबले विशेष उयोहरू गर्दाखेरि आज अहिले कति समस्या अब उठ्नै नसक्ने अवस्था। अनि एउटा सहकार्य ट्रिट गर्यो, अर्को समाजवाद उन्मुख गर्ने, अनि अर्को चाहिँ त्यो धारा 17(2) छ र सरकारको बेला बेलाका चाहिँ नीतिहरू अस्थिर नीति भनौँ न, सबभन्दा ठुलो नै नीतिगत अस्थिरता छ।
ओके,
र यहाँ राजनीतिक 51 सालबाट भनौँ न 48बाट अब भनौँ न त्यो त्यस बेला त्यो सरकार 3 वर्षभन्दा टिक्न सकेन, अनि त्यस पछाडि नीतिगत अस्थिरता भयो र यो जुन हिसाबको अहिलेसम्म ऊ छ।
ठिक छ।
र यी अहिलेका दलहरू वास्तविक चाहिँ के भने सत्ता र अब भनौँ न अरू उसमा मोहमा मात्रै धेरै भएको जस्तो देखिरहेछ होइन। र त्यसलाई चाहिँ साँच्चीकै उनीहरू चाहिँ त्यसमा चाहिँ इमान्दार भएर यो किसिमको भने अब संविधान चाहिँ रातारात संशोधन हुन्छ, तर आर्थिक विषयमा अहिलेसम्म भयो।
डाक्टर साहबले यो भन्दै गर्दाखेरि संवैधानिक एउटा संवैधानिक प्रयोजनबाटै हेर्ने हो भने निजी क्षेत्रलाई चाहिँ एउटा लगानी योग्य छैन, उनीहरूलाई कुनै पनि एउटा शङ्कास्पद हुन्छ भन्ने गर्दै गर्दाखेरि, तर संवैधानिक रूपमा त्यो हेर्दाखेरि पनि काहीँ कतै निजी क्षेत्रलाई पनि त एउटा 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 ट्र्याकमा ल्याउनको लागि, मुलुककै हितमा ल्याउनको लागि यी कुराहरूको जरुरत छैन डाक्टर साहब। नभए त यो सबै गर्दाखेरि त भोलि त सबै कुराहरू त हाम्रो यो दायराभन्दा बाहिर कतै कदाचित गइदिने, त्यसले गर्दाखेरि मुलुकलाई फेरि अर्को असर नपर्ला भन्न सकिँदैन र।
त्यसैले त अहिले भनौँ न अहिले अब अरू देशहरूमा र होइन जस्तो यी नै निजी क्षेत्रले आफ्नो रोल यो देशमा खोजिरहेको छ, हामीले नै राम्रो ऊ छैन भनेर सरकारसित गरिरहेको छ।
यद्यपि यो कुराहरू केही कुराहरू राजनैतिक सवालसँग, विविध सवालहरूसँग जोडिएका विषय हुन सक्छन्।
अब बारम्बार अब
सरकारको दायित्व जनताप्रति हुँदै गर्दाखेरि त कतिपय कुराहरूमा त हामीले त्यसरी जानुपर्ने पनि हुन सक्ला नि त, होइन र?
होइन यस्तो छ नि त, त्यो त के छ भने यिनीहरूलाई चाहिँ अब यिनीहरूलाई उदार अर्थनीति अनुसार निजी क्षेत्रलाई एउटा विकासको संवाहकको रूपमा जुन 50को दशकमा, 50को भनेको 50 सालको दशकमा जुन गरेको थियो त्यो ट्रिटमेन्ट अहिले उनीहरूले खोजेको। यसको मतलब उनीहरूलाई मनपरी गर्न दिने होइन नि त। त्यहाँ चाहिँ यो रेगुलेसन गर्ने, त्यसमा फेसिलिटेट गर्ने र सुशासन कायम गराउने, अब अनि यी कुराहरू सबै नहुने।
ओके ओके
अनि त्यस पछाडि अब बाधाहरू कस्तो छ भने हामी चाहिँ अब भूपरिवेष्टितको कस्ट होइन देखि लिएर अरू जम्मै कडा trade union act, hire and fire is a must for internal investment भन्छ होइन। तर यहाँ त अब ऊहरू छ, अब ट्रेड युनियन एक्ट 2049 अनुसार 4 के अरे ट्रेड युनियनहरू खोल्न पाउने यस्तादेखि लिएर कति ऊहरू चाहिँ अप्ठ्याराहरू छन् भनौँ न, संरचनात्मक समस्या।
ओके
अनि र अर्को के भने हाम्रो ट्रिटमेन्ट है, जस्तो अब यहाँ मेलम्चीको ठेकदारलाई, इन्टरनेसनल ठेकदारलाई यहाँ थुनिदिने भनेपछि ऊ यहाँ आउँदै आएन होइन। अब यही हामीले जुन भनौँ न यो लगानी नीति इत्यादि लिएर आएर जुन किसिमको यो
ओके, यसरी भनौँ न डाक्टर साहब, डाक्टर साहबले यो भन्दै गर्दाखेरि हामीले जे जति लगानी मैत्रीका कुराहरू गरे पनि नीतिगत रूपमा हामीले यो कुराहरूमा प्रष्ट भएर नीतिगत रूपमा चाहिँ नि विदेशी लगानीकर्ताहरूलाई त्यो खालको हामीले चाहिँ एउटा सकारात्मक प्रभाव पार्न सकिएन। डाक्टर साहबको यो कुरालाई मैले यसरी बुझ्न चाहेँ। र अर्को कुरा होइन, हाम्रै पनि छैनन् होइन, अब पाउनुपर्ने उहाँले नि भुक्तानी पाइरहेको हुने, रविजी सिंहजीहरू अझै पनि उहाँहरू पनि एउटा प्रक्रियामै हुनुहुन्छ, आन्दोलनमै जानुभयो, नेपालका निर्माण व्यवसायी ठेकदारहरू नै आन्दोलनमा उत्रे।
डोमेस्टिक पनि, विदेशी मात्रै होइन डोमेस्टिक पनि,
यद्यपि अब निर्माण व्यवसायहरूको कुराहरू गर्दाखेरि कैयौँ त्यो भित्रका चाहिँ नि केही एउटा अनुत्तरदायी निर्माण व्यवसायहरू छन् होला, डाक्टर साहब त्यो पनि एउटा छलफलको हाम्रो बेग्लै पाटो होला।
त्यो त एउटा छ नि त, त्यो त छ
तर डाक्टर साहब एउटा अर्थविदको नाताले मुलुकको अर्थतन्त्रलाई हेर्दै गर्दा डाक्टर साहब मेरो यो पहिलो चरणको एउटा प्रश्नहरूको कहाँनिर चाहिँ डाक्टर साहबलाई रह्यो भने नि, हाम्रो नेपाली अर्थतन्त्रको, हाम्रो अर्थव्यवस्थाको नि डाक्टर साहब के भन्दै हुनुहुन्छ? एकदमै हामी जकडिएको, अप्ठ्यारो परेको, गाँठे परेको, त्यो फुक्दै नफुकेको त्यो ट्र्याप, हाम्रो त्यो संरचनागत समस्या चाहिँ हाम्रो कहाँ हो, त्यो के हो डाक्टर साहब, त्यो के देख्नुहुन्छ यहाँ?
होइन। मुख्य कुरा के हो भने यहाँ चाहिँ अब भनौँ न उदार हेर्दाखेरि उदार नीति जस्तो छ होइन, तर दलहरू त्यसमा कमिटमेन्ट छैनन्। र जस्तो अब भनौँ न उसको हिसाबले ल राजनीतिक यो भनौँ न यो अहिलेको संविधान आइसक्यो झन् राजनीतिक स्टाबिलिटी हुनुपर्ने झन् भएन, किनभने यसमा त झन् कुनै पनि एउटा पार्टीको के अरे ऊ पनि हुँदैन। तर त्यो नभइकन पनि जस्तो इन्डियामा मनमोहन सिंहको उसबाट हुँदाखेरि 10 वर्ष हङ पार्लियामेन्टमा चाहिँ त्यत्रो आर्थिक वृद्धि गरेको छ भनेपछि त्यो त नचाहिने रहेछ नि त। त्यो चिज खै हाम्रो यहाँ नेताहरूको देश चलाउनेमा चाहिँ सुशासन कायम गर्ने भनेर अहिले नै सरकार गरेको छ। अब सुशासनको खासै अब भन्दा पनि सुशासनको विरुद्ध सरकार चलिराखेको जस्तो, अब कुनै पनि सिस्टमले काम नगर्ने होइन। ऐन कानुनहरू चाहिँ व्यवस्था राम्रो छ। इभन भारतका यो भ्रष्टाचारमा उसमा चाहिँ इन्डिया भन्दा नेपाल उहरू छ, त्यहाँ चाहिँ अख्तियारदेखि लिएर सबै चिज छ। तर हामी चाहिँ भ्रष्टाचार पनि तल गरिरहेको छौँ, मनी लन्ड्रिङमा पनि ऊ छ।
अनि यस्तो भयो डाक्टर साहबको फेरि कहाँनिर निष्कर्ष हो भने घुमिफेरी उही हाम्रो नेपाली उखान रुमाजाट भने जस्तो हामीले नीतिगत अस्पष्टता, फेरि राजनैतिक अस्पष्ट, यो राजनैतिक अस्थिरता यी भन्ने कुराहरू नि हामीले साह्रै कमन आन्सर र साझा प्रश्न भयो डाक्टर साहब। जसलाई सोधे पनि राजनीतिक अस्थिरता छ, कसले गर्दा केही भन्दैन भनिदियो, कमन आन्सरै सधैँ यही हो त।
हो
यो के हो त? अरू चाहिँ हामी के देख्छौँ त?
हो होइन, मैले ठिक छ, राजनीतिक अस्थिरता त अहिलेको हिसाबले त्यो छ, त्यसमा सब अहिले होइन होइन भने नि त मैले
अहिले तत्कालै हेर्ने हो नि त यो लक्षण वातावरण छ नि डाक्टर साहबले मैले अघि भने नि, अहिले त एक किसिमले भन्ने हो नि त एउटा मानौँ दुई तिहाईकै जस्तोको एउटा अवस्था छ, त्यो हुँदा यो बेलामा पनि त जान सकिन त, अहिले त अस्थिरता छ भन्ने त्यसरी भन्न सकिएन नि त।
होइन, मैले भन्न खोजेको होइन, अस्थिरता त उसको हिसाबले जस्तो उनीहरूले चाहिँ ल अब जेसुकै होस्, यो मात्रै होइन, भोलि सरकार त अरू उनीहरूकै बिचमा खै त त्यो नीतिगत स्थिरता हामी दिन्छौँ भनेर खै कहाँ चाहिँ कमिटमेन्ट गर्छ?
बन्छ, ठिक छ,
इभन त्यो आर्थिक आयोगको उसमा पनि कहाँ छ, अथवा चाहिँ त्यो दलीय एउटा चाहिँ जेसुकै होस्, अब पुँजीगत खर्च गर्दाखेरि त्यो प्लान प्रोजेक्टको उसमा चाहिँ त्यो एकजना स्टाफ पनि चाहिँ सरकार परिवर्तन चेन्ज नगर्ने यस्ता केही तरिकाहरू मोडेलहरू स्ट्रिक्ट मोडेलहरू गर्न सकिन्छ नि त। अब यहाँ त
त्यो खालको संवेदनशीलता चाहिँ देखिएन होइन डाक्टर साहब, त्यही हो समस्या त्यहाँ रह्यो होइन।
पटक्कै देखिएन, देखिएन होइन, पटक्कै देखिएन नि, नभएदेखि त उसमा चाहिँ भएको छ।
अब डाक्टर साहबलाई म यसैसँग जोड्दा मेरो यो यसमा अर्को प्रश्न एउटा डाक्टर साहबलाई एकदम छोटोमा रह्यो भने नेपालको अर्थतन्त्रमा अर्थव्यवस्थामा कति प्रतिशत राजनैतिक विशेषता, कति प्रतिशत आर्थिक विशेषता?
हजुर
राजनीतिक विशेषता बढी भयो होइन?
होइन, यो भनेको त हाम्रो इकोनोमी त अब तथ्याङ्कले 40% भन्छ, 50% त इन्फर्मल छ। त्यो भनेको मतलब कति त कारोबार ट्याक्स ब्राकेटमा आउँदैन, यी अब जिडिपीका तथ्याङ्कहरू नै राम्रो उहरू छ।
देखिँदैन होइन डाक्टर साहब?
अनि त्यो इकोनोमीमा चाहिँ अनि अहिले मनी लन्डिङमा हामी चाहिँ जुन
छैन। वित्तीय कार्यवाही कार्यदलले चाहिँ नि हामीलाई चाहिँ नि त्यो राखिसक्यो नि, जोखिम लिस्टमा, ग्रे लिस्टमा राखिसकेको छ।
त्यसरी राखेको छैन, राखे मात्रै होइन। अब जुन हिसाब अब पहिले अब ऐन कानुन लिएर आएर हुन्थ्यो, एकैचोटि 18वटा लिएर आएर पनि ब्ल्याक लिस्टबाट बस्यो। अब त कामै गरेर देखाउनु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो, जुन कुरो चुनौतीपूर्ण छ होइन। यता भ्रष्टाचारको इन्डेक्स बढिरहेको छ, अब हेरौँ त, अनि यहाँ काम कारबाहीहरू जम्मै अपारदर्शी र ऊहरू नियुक्तिदेखि लिएर सारा चिज भएपछि अनि कसरी के ट्र्याकमा छ भन्ने
ओके, राइट, आसन। अब यसरी हेर्नु डाक्टर साहब, अब हामी समस्या मात्रै कुरा नगरौँ, हामी त अब व्यवस्थापनको विद्यार्थी।
हो।
म डाक्टर साहबलाई मेरो यो पहिलो चरणको छलफलको एउटा अन्तिम प्रश्न अब कहाँ रहन्छ भने हाम्रो अर्थतन्त्रलाई जीवन्त बनाउन, राम्रो बनाउन तुरुन्तै चाल्नुपर्ने कदमहरू, अब हामीले नगरी नगर्नुपर्ने कुराहरू के हो र कसरी गर्नुपर्छ डाक्टर साहब?
हजुर, ए ल ल ल बुझेँ बुझेँ।
हामी समाधान खोजौँ अब छोटोमा, अनि म अर्को चरणमा आउँछु।
नम्बर 1 अथवा म अर्थमन्त्री भएको नम्बर 1 अहिले सरकारले गर्नुपर्ने अथवा बजेटले गर्नुपर्ने चाहिँ के हो भने यसलाई पुनः चलायमान गराउनु पर्छ। त्यो भनेको के हो त भन्दाखेरि जुन अहिले पनि मलाई लाग्छ 40-50 अरब रुपियाँ चाहिँ निर्माणकर्ता सरकारले पुरा पायो भने निर्माणकर्ता 20 अरब जति भुक्तानी भने त्यो चाहिँ सरकारले अब भनौँ न त्यो उसको हिसाबले चाहिँ जुन उनीहरूले बिलसिल पेस गरेसकेपछि त्यो तत्काल भुक्तानी गर्ने किसानको हरू।
छैन, बाँकी छ। ए ओके
अनि निर्यात अनुदान बाँकी छ एक के अरे झन् उसमा चाहिँ त्यो पनि थुप्रै 2 अरब कति बाँकी भनेको छ। त्यस पछाडि निर्माणकोदेखि किसानकोदेखि लिएर अरू कैयौँ जुन छ यो भुक्तानी दिन साथै यसले नै एउटा त मल्टिप्लायर इफेक्ट, उसले दुधको पैसा पाउँछ, उसले अर्को किन्छ होइन।
ओके ओके,
नम्बर 1 त्यो। नम्बर 2 अहिलेको हिसाबमा चाहिँ तत्काल यो वातावरण बनाउनु पर्यो, यो के अरे बिजनेस वातावरण बनाउनु पर्यो। र त्यो गर्नको लागि जस्तो राष्ट्र ब्याङ्कको ऊहरू जुन नियमन छ नि, अहिले त बाबा यसलाई चाहिँ केही समय खुकुलो गरिदिएर अर्थतन्त्र चलायमान भएपछि त्यसैले ट्याक्स तिर्छ नि होइन। अब चाहिँ राष्ट्र ब्याङ्कले त्यही उसमा चाहिँ अब अहिले लिबरलाइज पोलिसीभन्दा बाहिर गएर कति कन्ट्रोल मेकानिजममा राष्ट्र ब्याङ्क गइरहेको उहरू छ भनौँ न। अब अगाडि अब त्यो के भन्छ सरकार भनौँ न सरकारी परिवर्तन अझ राजनीतिक हिसाबमा चाहिँ उहरू भने यस्ता यस्ता किसिमको चाहिँ भइरहेको छ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले अब सरकारले पनि यो ट्याक्सहरूमा अलिकति छुट दिएर अलिक खुकुलो बनाउने, यता नि यतापट्टि पनि यो नियमन भनौँ कर्जा सर्जाको सन्दर्भमा नि अलिकति गर्ने, अनि केही समय जब उसमा हुन्छ अनि बिस्तारो कन्ट्रोल
एउटा त्यसले एउटा सहज रूप लिन्छ, स्टेप लिन्छ अनि आफै जान्छ होइन डाक्टर साहब?
अब
तर अहिले हामी त्यो जान सकेन र अहिले हामी रोकिएको अवस्थामा छौँ।
जस्तो चाहिँ भनौँ न लगानी सम्मेलन भयो, यो जम्मै देखाउने दाँत भइरहेछ, तामझाम चाहिँ गऱ्यो।
तामझाम थियो,
अब उहाँ म आएमा बस्दा नि थाहा छ कि नेपाल भनेपछि एकदमै क्रेजी, हेर्न आउँछ उनीहरू, कमिटमेन्ट गर्छ, 10 देखि 25% मात्रै लगानी गर्छ, कमिटमेन्ट भएको हो
ए डाक्टर साहब त यो भन्दै हुनुहुन्छ नेपालमा लगानी सम्मेलनमा आयो, लगानीकर्ताको रूपमा नआएर एउटा चाहिँ नि टुरिस्टको रूपमा घुम्नको लागि आयो होइन?
भन्ने हिसाबले आएको जम्मै त्यो छ नि। अब अस्ति नै 12-13 खरब चाहिँ को हिसाबले चाहिँ प्रस्ताव राखे भरे चाहिँ यथार्थमा एकदमै नि।
ओके ओके, यथार्थमा त्यो छैन। ओके डाक्टर साहब, भनेपछि त्यो कुरामा हामी कमजोर रह्यौँ।
हजुर,
ओके, त्यसलाई सुधार्नुपर्छ। डाक्टर साहब, म अर्को चरणमा अलिकति कहाँनिर आउन चाहेँ भने मैले अघि मेरो एउटा पृष्ठभूमिमा पनि मैले भनेको छु, सरकारको 82-83 आर्थिक वर्षको नीति तथा कार्यक्रम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा वैशाख 19 गते प्रस्तुत भइसक्यो। हामीलाई थाहा छ, सार्वजनिक बहसहरू चलिरहेको छ। यसलाई डाक्टर साहबले के हेर्दै हुनुहुन्छ? यो पहिलेको तुलनामा कुन अर्थमा यो नीति तथा कार्यक्रम यसपालि अलिकति फरक छ? यो पुरानै ढङ्गको हो अथवा नयाँ रूपले के लिन खोजेछ र अहिलेको नीति तथा कार्यक्रमबाट के आश गर्न सकिन्छ? अनि त्यसपछि म अरूमा आउँछु।
अब अहिले एउटा नीति तथा कार्यक्रम पास भइसक्यो, राष्ट्रपतिले पेस गरेको होइन, ब्रोड अब नेपालको नीति जस्तो हिसाबको।
के कसरी हेर्नुहुन्छ डाक्टर साहबले यसलाई? राइट, हजुर।
दोस्रो बजेटको प्राथमिकता के हुन्छ भनेर पनि आइसक्यो हिजो अस्ति भनौँ न, दुइटै आइसक्यो।
होइन, यही कुराहरूले बजेटको प्राथमिकतालाई निर्धारण गर्ने कुराहरू हो।
र अब जहाँसम्म नीति
फरक के देख्यो डाक्टर साहब यो पहिलेको तुलनामा? क्या राष्ट्रपतिजी आउनुभयो पहिले यस्तो एउटा निर्धारित नीति गरे गयो अथवा नयाँ के छ?
मुख्य कुरा कस्तो छ भन्नुहुन्छ नीति तथा कार्यक्रम अहिलेदेखि नै होइन कि अब कति हिसाबले नीति कार्यक्रम बनाउने क्रममा पनि हामी पनि त्यो के छ भने कति हिसाबले त्यसलाई एक त सबैलाई समेट्ने, नीति तथा कार्यक्रम सबैलाई समेट्ने हिसाबबाट चाहिँ गरिएको छ। र खास पूर्वाधार सुधार यो IT साइटीमा केही अलिकति केही नयाँ उहरू चाहिँ गर्न खोजे तापनि मुख्य कुरा के छ भने नीति कार्यक्रम चाहिँ भर्चुअली यो नीति कार्यक्रमको रूपमा चाहिँ त्यस बेला रहन्छ जब बजेटले चाहिँ उ गर्छ। बजेटले 30-40% भन्दा यसले त्यो नै लिँदैन, त्यो नलिएपछि नीति त कार्यक्रममा यस्तो छ भनेर भन्न पाइन्न, त्यही बजेटले समेटेको हिसाबले गर्छ। त्यसैले अहिलेसम्मको हेर्दाखेरि र त्यो त्यसले गरेको प्लस यतापट्टि चाहिँ अब यो नीति तथा कार्यक्रम के अरे यो प्रायोरिटीमा प्रायोरिटी भनेको छ, अब त्यो जम्मै प्रायोरिटी भनेर चाहिँ राखेको छ।
ओके,
यस्तो किसिमको चाहिँ विरोधाभास र ऊहरू छ।
ठिक छ डाक्टर साहब, म बजेटको कुरामा फेरि हामी त्यसमा नै केन्द्रीकृत भएर हामी छलफल गर्ने नै छौँ। हालसम्म जारी गरिएका कार्यक्रमहरू जति पनि हाम्रा नीति कार्यक्रमहरू आउँछ नि, त्यो भित्र पोसेर ठोस नीति र कार्यक्रमलाई हामी समेट्न किन सकिँदैन?
ए अनि यो अनि कस्तो रहेछ भनेदेखि अब त्यो नीति कार्यक्रम कसरी बनाउँछ भने सबै मन्त्रालयबाट आउँछ अनि संस्थाहरूबाट पनि आउँछ, राष्ट्रपतिले मौद्रिक समिति गएर पठाउँछ अरू सब।
डाक्टर साहबको अनुभव
अनि त्यो गर्दाखेरि कति समेट्यो त्यो एउटा कम्पाइल गर्ने मान्छे हुन्छ एउटा होइन। अनि गर्दाखेरि त्यसरी उ गऱ्यो नि त, अनि छुट्टै भिजन लिएर यसपालि भनेर एक दुईवटा पोइन्ट थप्ला भर्चुअली यो नीति कार्यक्रम बन्ने त्यसरी हो।
यसो भयो डाक्टर साहब, बन्दैछ यसरी, डाक्टर साहबहरू त्यसमा अनुभवी हुनुहुन्छ, तपाईँहरू त्यसमा सहभागी पनि हुनुभयो होला। कसरी चाहिँ बनिनु पर्थ्यो, के गर्दा चाहिँ यथार्थता हुन्थ्यो त डाक्टर साहब? तपाईँहरू विज्ञहरूले त्यो भन्नु पर्यो नि त।
होइन होइन त्यो त ल्याउन त त्यसबाट लिएर आएर यहाँ केही भिजन दिने ऊहरू एउटा टिम जस्तो भएर अब अहिले हो त्यही अब मन्त्रालयमा त्यो खालको टिम ऊहरू हुनु पऱ्यो नि त।
होइन, भिजन दिने कसले क्या डाक्टर साहब?
त्यहाँ त के अरे जम्मै गर्ने त अर्थ मन्त्रालय नै हो।
होइन, मान्छे नै नभएको गर्नै नसकेको हो,
त्यो खालको चाहिँ अब कति त अब राम्रो मान्छे ल्याएर उ गराउने इन्ट्रेस्ट पनि नभएको हुनसक्छ। अब त्यो खालको चाहिँ नभइराखेको स्थिति पहिले तिन चारजना अब यो पनि दलगत हिसाबले कसैले तिन चारजना राखेर पनि गर्ने, कोही अब खालि दलीय हिसाबमा गर्ने, यस्तो यस्तो गर्दाखेरि वास्तविक
अनि त्यहाँ नि भागबन्डाइ होइन डाक्टर साहब, हाम्रोबाट को जाने भनेर।
हो भर्चुअली
अनि त्यसले पनि देशको अर्थनीति, देशको अर्थव्यवस्था त्यसलाई बोलेन, त्यहाँनिर पार्टी बोल्यो, पार्टीको सिद्धान्त बोल्यो, उनीहरूलाई सिकाएर पठाइन्छ होला होइन, यस्तो यस्तो भन भनेर।
भनेको मतलब त्यस्तै त भइरहेछ नि उसको हिसाबले चाहिँ पार्टीको उहरूले चाहिँ गर्ने। अब आफ्नो उसलाई चाहिँ इमान्दारीपूर्वक भन्नलाई त के अरे कसले रोक्थ्यो र होइन, तर त्यो भन्दैन।
ओके डाक्टर साहब, अब मेरो यसै चरणको एउटा आफ्नो प्रश्न के रह्यो भने नि, आगामी बजेटले अब आउँदैछ वैशाख जेठ 19मा, मलाई लाग्छ आजबाट मितिबाट हेर्ने हो भने अब 16 दिन बाँकी रह्यो होइन डाक्टर साहब, तयारीमा छ। यो बजेटले यो नीति तथा कार्यक्रमको प्राथमिकतालाई समेट्ला त? समेट जस्तो डाक्टर साहबलाई लाग्छ?
त्यो चाहिँ अब पहिले पनि हेर्दाखेरि केही कुराहरू त्यसबाट चाहिँ ऊ राख्छ त्यो नीति कार्यक्रम र प्रायोरिटीको हिसाबले। जस्तो प्रायोरिटीमा जम्मै परेका छन् भनेको कृषि, पर्यटन ऊहरू सबै।
होइन, नपर्नु पर्ने नि पर्या हो।
अनि प्रायोरिटी भनेको त 20वटा राखेर प्रायोरिटी त हुँदैन नि त, त्यो जम्मै कभर गर्ने जस्तो गरेर चाहिँ गरे। अहिले पनि त्यही छ नि, उसमा चाहिँ कति 12-14वटा उहरू छ। त्यसैले त्यसलाई के प्रायोरिटी भन्ने, मेन प्रायोरिटी 1 2 3 जस्तो 48 सालमा त्यो योजना आयो, के अरे एकदम ड्रास्टिक चेन्ज नयाँ उसमा गएर त्यसले के भन्नु त भन्दैन, मेन उद्देश्य भनेको गरिबी कम गर्ने, गरिबी निवारण गर्ने भने 49%लाई अब भन्नु पछि उसो भने जस्तै प्रायोरिटी भनेको त त्यो पो हुनु पऱ्यो त। यहाँ त 15 लेखेर प्रायोरिटी हुन्छ, कृषि पनि गरेछ, IT पनि छ, शिक्षा पनि छ, स्वास्थ्य पनि छ,
भेटे जति अन्दाधुन्दा सबैलाई हालेको छ पेजमा होइन।
छ नि त त्यो।
जस्तो अब अलिकति हामी आर्थिक वर्ष अहिले 81-82कै करिब करिब हामी अन्ततिर सोच्छौँ। छोटोमा म डाक्टर साहबलाई एक दुईवटा जिज्ञासा राख्न चाहेँ।
हजुर
अहिलेको यो बजेटको हामी यसलाई विश्लेषण गर्दै जाँदा डाक्टर साहबलाई मैले अघि पनि भने अलिकति मेरो यो पृष्ठभूमिमा विगतको एउटा यो 5 दशकदेखि नै हेर्ने हो भने औसत खर्च बजेटको चाहिँ हाम्रो 86.97% मात्रै देखियो यो टोटलमा हेर्दा।
हजुर हजुर
अब चालु आर्थिक वर्षको नै हेर्ने हो भने नि करिब यो 6 महिनामा 16.16% भनेको छ, 8 महिनामा 23.37 भनेको छ डेटाले, जबकि 56 हुनुपर्थ्यो। अहिले आएर 40% बस्तो मात्र भइरहेछ 10 महिनामा। अब यो यत्रो ग्याप, यत्रो खाडल, यो खर्च नहुने यो कारण के हो डाक्टर साहब? डाक्टर साहबले यसलाई के देख्दै हुनुहुन्छ?
होइन
कहाँनिर अप्ठ्यारो हाम्रो किन हुँदैन हामी यो सधैँ फेरि अहिले मात्रै होइन फेरि।
होइन यस्तो छ, सधैँ होइन, त्यो अलिकति हामीले विश्लेषण गर्यो। जस्तो पहिले चाहिँ मलाई लाग्छ त्यो 49-50 भनौँ 50-51तिर चाहिँ झन्डै 50% यो विकास बजेट हुन्थ्यो होइन, विकासको ऊ नै भनेर त्यसरी गरेको थियो। हुँदा हुँदा अब 70% झऱ्यो। अब हेर्नुहोस् है सबभन्दा त्योमा पनि खर्चै नहुने होइन उसको हिसाबले, किनभने र अब यो चाहिँ के भने र अहिले त हजुरले जे भन्नुभयो 40% उहरूको भन्दैछ नि, त्यही रूपमा चाहिँ त्यो खर्च हुने हो भने त वास्तवमा त्यो 50 बढीमा 60 भन्दा राख्दैन ओभरअल उसमा, त्यसमा नि खास गरेर पुँजीगत खर्चको हिसाबले।
ओके,
अनि साधारण खर्च चाहिँ मा कुनै किसिमको त्यो त अब तोकिएको भन्दा बढी खर्च हुने, अब भनौँ न अहिले 12 खरब त ऊ बेरुजु पुगिसक्यो यो मुलुकमा, भनेपछि यो मुलुकको कुन उसमा छ। अनि त्यस्तो हिसाब जम्मै खर्च हुने के त भन्दाखेरि यो जेठ र असारमा विकासै खर्च, जसले गर्दाखेरि कुनै ड्युरेबिलिटी छैन।
ठिक छ।
अनि त्यस्तो हिसाबबाट मात्रै जुन 86 भन्नुभयो नि ती सबै त्यसरी पुर्याएको हो एउटा। अर्को त्यो साधारण खर्च चाहिँ अब अहिले भनौँ न बजेटमा साँच्चीकै सुधार गर्छु भनौँ भने दुईवटा कुरा महत्त्वपूर्ण छ।
के छ डाक्टर साहब त्यो
एउटा त खर्च घटाउनु पर्यो, जस्तो यो खर्च पुनर्संरचना दिल्ली खनाल त्यसको हुनुहुन्थ्यो, उहाँले 3 खरब सार्वजनिक आएको उहाँ भएर 3 खरब चाहिँ ऊ घटाउनु पर्छ भनेर अस्ति पनि भन्नुभयो होइन।
सार्वजनिक खर्च पुनरावलोकन आयोग?
3 खरब त्यसलाई केही रेसनलाइज गर्दाखेरि 2 खरब त सजिलै घटाउन सकिन्छ, जुन कुरो चाहिँ यिनीहरू घटाउन चाहिरहेको छैन भनौँ न। अहिलेको डाक्टर प्रकाश उसकोमा अलिकति घटाउन खोजेको थियो, त्यसमा पनि के के भएर त्यो पनि खास त्यसले काम। अनि त्यो पहिलो कुरा त्यो घटाउनु पर्यो र अर्को आफै केही चाहिँ इमान्दारिता देखाएर मितव्ययी हुनु पर्यो होइन, तब नै अनि जनताले विश्वास गर्छ।
ओके ओके डाक्टर साहब यहाँ यस्तो रह्यो कुरा, डाक्टर साहबले भन्ने कुरालाई मैले स्वीकार गर्न चाहेँ अघि, तर नीतिगत रूपमा प्रणालीगत रूपमा नि हाम्रो बजेट निर्माणमा हाम्रा अप्ठ्यारा हामीले नगरेको कुराहरू नि डाक्टर साहब जस्तै विज्ञहरूले भन्छन् क्या डाक्टर साहब, धेरै ठाउँमा हामीले चाहिँ एकदम प्रणालीगत सुधार गरेर बजेट कार्यान्वयन गर्नुपर्छ भन्छन्। यो भाषा बोल्नु अत्यन्त सजिलो होला, यद्यपि म अर्थशास्त्रको विद्यार्थी होइन, व्यवस्थापन विद्यार्थी।
सही छ
यो नीतिगत रूपमा सुधार गरेर जानुपर्छ, प्रणालीगत रूपमा सुधार गरेर जानुपर्छ भन्छ नि। के हो प्रणालीगत सुधार? कहाँ कुन प्रणालीमा चाहिँ हामी अप्ठ्यारो भयो क्या डाक्टर साहब? अरू जस्तो विज्ञले यो कुरा पत्ता लगाइदिनु पर्यो, कहाँ हो प्रणालीगत सुधार भनेको?
होइन, मेन कुरा होइन, ठिक छ त्यो।
हजुर जस्तै व्यक्तिले भन्छन् यस्तो।
र भन्न जति सहिलो छ गर्न कार्यान्वयन गाह्रो भने मेन कुरा जे नीति लिइन्छ त्यो अनुसारको चाहिँ प्रतिबद्धता भएन नि त। अब कार्यान्वयनमा प्रतिबद्धता भएन, अनि यहाँ अख्तियारदेखि लिएर अनेक किसिमका उल्झनहरू छन् होइन। र मेन कुरा ल्याउने अर्थमन्त्री अथवा अर्थ मन्त्रालय नै त्यसमा चाहिँ कमिटेड भएको देखिएको छैन। अनि त्यसमा चाहिँ कति त सुधारको त त्यो डकुमेन्टले त बोल्दैन त, मेन कुरा इमान्दारिता र त्यो त्यसमा गट्स कति छ, लिडरसिप कति छ, यी सब कुराहरू चाहिँ को चाहिँ कमी देखिन।
ओके राइट। डाक्टर साहबले यो भन्दै हुनुहुन्छ हामीले बजेट निर्माण गर्दै गर्दा बनाउँदै गर्दा पनि हामी कता कता शङ्काको घेरामा बाँधिएर यो पूर्ण रूपमा चाहिँ हुँदैन तैपनि बनाउँ भनेर त्यो मानसिकताले ग्रसित भएर बनाइँदैछ हो।
प्रायः त्यही त छ नि उसमा चाहिँ, प्रायः गरेर वास्तविक
मैले बोलेको कुरा यो असत्य रहेन होइन?
रहेन त्यो उसमा। नभएदेखि चाहिँ त्यो पुँजीगत खर्च त्यो नै एउटा लगानीको मेन ऊ भन्ने होइन, अब क्यापिटल फर्मेसन गरेर त्यसले अब अरू उत्पादनबाट अनि त्यही चिजलाई वास्तै छैन। ऊ अनुसार सारा कमिटमेन्ट भएर यो अनिवार्य यति पर्सेन्ट खर्च गर्ने भनेर अहिले पनि पार्टीहरू मिलेर जुनसुकै सरकार हामी बनाऊँ, तर चाहिँ यो चाहिँ भन्ने किसिमको किन गर्दैन, किन आर्थिक उसमा चाहिँ खै कमिटमेन्ट कहाँ छ त्यो नेताहरूको कमिटमेन्ट भनौँ न। नीति त हेर्दाखेरि राम्रो जस्तो देखिने, तर चाहिँ
कार्यान्वयन गर्न नसकिने योजना किन बनाइछ, कार्यान्वयनै गर्न योग्य नहुने नीति निर्माण गर्नु भनेको के नीति निर्माण बनाइ भयो र डाक्टर साहब? त्यो त केही पनि रहेन नि, होइन र?
त्यो एकदम सही हो, सही हो। अनि त्यो भएन भने अनि त्यहाँ अनि अब हाम्रो ऊ चाहिँ के भने अब अहिले पनि मागिरहेछन्, अब ऊ सांसदहरूले 3 करोडकै 5 करोड हामीलाई दिनु पऱ्यो भन्ने र र र र त्यो के भने उसकोमा त्यो प्रोजेक्ट राख्नै पऱ्यो होइन, होस् नहोस् जनतालाई देखाउनु राख्ने त्यो त राखिदिनु पर्छ बरु पछि नहोस् भनेर भन्ने जस्तो मानसिकता हाम्रो ऊ छ क्या।
त्यो पुरानै कुरालाई दोहोऱ्याउन खोजिरहेको देखिन्छ।
अब यहाँ यसमा चाहिँ धेरै
तर खैर त्यसमा पनि डाक्टर साहब मलाई लाग्छ अब जनप्रतिनिधिहरूले जनता समक्ष केही प्रतिबद्धता जाहेर गरेर आएको होला, त्यो गर्दाखेरि उनीहरूले पनि बजेट माग्नु मलाई लाग्छ उनीहरूको एउटा कर्तव्य दायित्वभित्रकै कुराहरू होला। तर प्रश्न के हो भने त्यसरी दिँदाखेरि पनि उनीहरूले कुन ढङ्गले काम गर्न सकेका छैनन्, सही ढङ्गले भयो कि भएन भनेर गर्न नसक्नु, त्यो अनुगमन मूल्याङ्कन गर्न नसक्नु त अन्ततोगत सरकारै कमजोरी हो नि त। त्यसमा सांसदहरूलाई त दोष दिएर पाइन्छ र?
होइन, मेन कुरा त्यो सैद्धान्तिक हिसाबले गलत हो नि त। उसले त नीति निर्माण त्यो ऐनहरू बनाउने उ गर्ने अब सिधै त्यो इम्प्लिमेन्टेसन आफैले त्यो 3 करोड आफैले आफ्नो डिस्क्रिप्सनमा
सो इच्छामा सो बमोजिम भन्ने होइन होइन, त्यो त खर्च गर्ने प्रणाली, त्यो त खर्च गर्ने सैद्धान्तिक नीति निर्माण, त्यो विधिहरू त गर्न नसक्नु त सरकारको कमजोरी हो नि त, त्यो त मन्त्रालयको कमजोरी हो।
खर्च गर्ने हाम्रो प्रवृत्ति नै कस्तो छ हेर्नु न। सरकारको मात्रै होइन कि यहाँ त्यो अनुसारको उहाँ पहिले डाक्टर रामशरण महत हुँदाखेरि पनि त्यसलाई चाहिँ हटाउने भन्दाखेरि त्यो उसमा चाहिँ मान्छे नै के भन्छ त्यो टिक्नै नदिने जस्तो जम्मै आएर कराउने उयोहरू गर्ने हुँदाखेरि अब त्यस्तो किसिमको हाम्रो संस्कार
ओके, राजनैतिक संरक्षण अथवा राजनैतिक स्थिरता पार्टीको लागि त्यो कुराहरू गरिएला।
संरचना नै यस्तो भइदियो क्या।
नेपालको बजेट कति प्रतिशत राजनीतिक, कति प्रतिशत प्राविधिक?
मलाई लाग्छ 50% राजनीति त अझ 50
बढी त राजनीतिक नै देखियो होइन त? मान्ला त्यतिले डाक्टर साहब, मैले 80% राजनैतिक र 20% प्राविधिक भन्यो भने के हुन्छु?
के होइन होइन
म टोटली गलत हुन्छु हो?
त्यो चाहिँ किनभने अब प्राविधिक हिसाबले सबै उसबाट लिएर सबै चिज गरेको हुन्छ।
होइन भने त टुक्रे टाक्रे सांसदले भनेको मन्त्रीले भनेको पर्नै हुँदैन थियो नि।
म अब उसको हिसाबले गर्दाखेरि 60-40 भनौँ न त्यो उसमा चाहिँ, किनभने बजेट त त्यो हिसाबको सर्टेन सिद्धान्त
तर हुनुपर्थ्यो त बजेट प्राविधिक रूपमा 80 र राजनीतिक रूपमा एउटा क्षेत्रगत रूपमा त 20% हुनुपर्थ्यो होइन डाक्टर साहब?
हो त्यो सही हो, त्यो त सही हो। अलिकति अब राजनीतिक उहरू त हुनु अस्वाभाविक त भएन नि त होइन।
तर हाम्रो अप्ठ्यारो कहाँनिर रहेछ भने डाक्टर साहब फेरि किन ठुलो विरोधाभास भन्दा हामी ठुलोमा एकदम ठुलो बजेट, व्यापक विस्तारकारी बजेट बनाउने, कार्यान्वयनमा सङ्कुचन, अनि मध्यकालमा आएर चाहिँ त्यसलाई समीक्षा गरेर चाहिँ रकमान्तर गरेर जाने, अनि बजेटलाई त हामी एउटा ज्ञान चाहिँ भयो, विज्ञान चाहिँ भएन, मेकानिजम चाहिँ भएन होइन डाक्टर साहब? बजेटको
खेलबार जस्तो गरिरहेछन् त्यो बजेटमा। अब पहिले देखाउनलाई 19 के अरे बढी गर्ने, त्यस पछाडि अनि अब त्यो पछि घटाउने त हो भन्ने हिसाबले मानसिकताले पहिले नै लिएर आउने क्या, पहिले साँच्ची नै।
परियोजनाहरूको प्राथमिकरण छैन होइन?
त्यसमा पनि यो के अरे साधारण खर्च त है त्यो अनुसार कटेल गऱ्यो भने नि अब सादा खर्च गरेको हेर्दाखेरि त बाबा कस्तो राम्रो पोजिसन रहेछ, अब सबै सरकार त कम्फोर्टेबल जस्तो रहेछ।
ओके
अब उहाँ एउटा डेलिगेसनमा 80-90 जना लिएर हिँड्छ सरकार होइन, जम्मै कुनै किसिमको रोकै छैन नि, न आफू नै त्यसमा संवेदनशील छैन नि त।
ओके, म डाक्टर साहब अब करिब करिब कार्यक्रम अन्तमा आइसकेको छु। अब आउने बजेटमा लाई उल्लेखनीय बनाउनका लागि र राम्रो बनाउनका लागि र अबको बजेटले जुन निर्माणका कुराहरू गर्छन्, विकासका कुराहरू गर्छन्, यसलाई सम्पादन गर्नका लागि विद्यमान नीति नियम कानुन नै हाम्रो लागि पर्याप्त छ अथवा यो बाधा हुन्छ कि हुँदैन अथवा के अप्ठ्यारो छ?
अब नीति नियम पनि कति त बाधक छ। जस्तो उदाहरणको लागि अहिले यो लगानी बढाउने भन्दा 5-6वटा भनौँ न, 5-6वटा ऐनहरू संशोधन हुन्छ, अध्यादेश आयो, तर अहिलेसम्म त्यो होइन नियमावली आएको छैन होइन।
छोटोमा भन्नु डाक्टर साहब। ओके, हुन सकेका छैन, कार्यान्वयन हुन सकेका छैन। ओके, एउटा त्यो रह्यो।
अब यस्ता किसिम उसको हिसाबले चाहिँ जुन जुन मेन कुरा त्यो कमिटमेन्ट नभइसकेपछि त्यो नीति कानुन भनेको त केही जम्मै उनी रहेछ। त्यो आइसकेपछि कस्तो अर्थमन्त्री कसरी चाहिँ उहरू गर्ने भन्ने हिसाबमा साँच्चीकै चाहिँ प्रधानमन्त्री नै भनौँ न, माथिल्लो उसबाट चाहिँ साँच्चीकै त्यो कमिटमेन्ट भयो भने जस्तो धेरै अगाडि चाहिँ के उसमा चाहिँ 48-49 त्यो उसमा के हुन्थ्यो अरे सब त्यो खर्च गर्ने केही भयो भने म जिम्मेवार भनेर प्रधानमन्त्री नै भन्थ्यो अरे। अब त्यो खालको सिचुएसन त अहिले छैन होइन। यस्ता यस्ता किसिमको चाहिँ कमिटमेन्टै छैन र अझ त्यसबाट चाहिँ त्यसलाई दोहन गर्ने खालको प्रवृत्ति यहाँ भएपछि अनि कसरी चाहिँ उयो हुन्छ
ओके डाक्टर साहब, यो भन्दै हुनुहुन्छ हामीसँग बजेटका समस्या समाधान गर्नका लागि हाम्रो हस्तक्षेपकारी नीति भएन होइन? हामी त आक्रामकै भएर प्रस्तुत हुनुपर्थ्यो होला नि त, हामीले निर्धारण गरेको लक्ष्यहरू त्यो प्राप्त गर्नको लागि हामी त्यो हुन सकेनौँ होइन?
हो त। त्यसमा मेन कुरा त आफू इमान्दार भएर गऱ्यो भने त त्यो किन त्यो त्यसमा चाहिँ हिट गरेर चाहिँ ल कारबाही गर्ने, तुरुन्त कारबाही हुने, सबै कर्मचारी उनी रहन्छन्। माथिदेखि चाहिँ कमिटेड भएर साँच्चीकै प्रधानमन्त्री अर्थमन्त्री किसिमको गर्ने हो भने त यो ठुलो कुरो छैन त, पहिले भएकै छ नि होइन। अब कति अब विद्यमान समस्याहरू छन् त्यसको बावजुद पनि गर्न त सकिन्थ्यो नि त, त्यो नगर्दैन त
ओके डाक्टर साहब, म करिब करिब एकदमै अन्तमा छु। अब यसपालिको हाम्रो बजेटले खास गरी सम्बोधन गर्नुपर्ने, गर्नै पर्ने विगतको अनुभवहरूलाई हेर्दाखेरि डाक्टर साहबले एउटा विज्ञको रूपले के सल्लाह दिनुहुन्छ? अबको यसपालिको बजेटले सम्बोधन गर्नै पर्ने, हामीले अबको बजेटबाट के अपेक्षा गर्न सक्छौँ, के हुनुपर्छ?
होइन। वास्तवमा अहिले पनि अहिले केही त भने मेन कुरा चाहिँ अहिलेको उसमा साधारण खर्चलाई एकदम रिस्ट्रक्चर गर्ने, पुरा घटाउने, आफू पनि मितव्ययी हुनु पर्यो भनौँ न, मेन त्यो देखाउनु पर्यो नि त सरकारले होइन।
ओके, साधारण खर्चलाई घटाउने। ओके ओके
आफै चाहिँ के अरे नदेखाए चाहिँ कसरी हुन्छ? नम्बर वान यो सुधार गर्छु यदि सरकारले भन्यो भने यो खर्च घटाउने बाहेक यहाँ अर्को उपाय नै कुनै पनि अर्थशास्त्रीले त्यो उपाय दिन सक्दैन। हाम्रो जुन राजस्वको स्ट्रक्चर हामी जुन जथाभावी खर्च गरिरहेछौँ, कन्सपिकुअस कन्जप्सन भड्किलो होइन, त्यो हिसाबले नम्बर वान त्यही हो।
ओके ओके।
अब अर्को चाहिँ त्यो खर्च घटाउने यतापट्टि चाहिँ पुँजीगत खर्चलाई त अब 19बाट 17 झरिसक्यो, लाजमर्दो होइन। अब ऋण तिर्न हो त्यसलाई चाहिँ जुनसुकै हिसाबमा पनि यो चाहिँ यतिसम्म भनौँ न 25% चाहिँ गरेर सारा सामना दण्ड भए त्यो एउटा नीतिगत यो
मैले अघि हस्तक्षेपकारी नीति भन्ने शब्द प्रयोग गरेको त्यही हो डाक्टर साहब।
त्यो चाहिँ त्यो साँच्चीकै कमिटमेन्ट गरेर भने त त्यो त हुन्छ नि, नत्र अब यहाँ त के भने 2 वर्षको प्रोजेक्ट 3 वर्ष कस्ट त्यसै बढ्ने होइन बाहिरतिर, अनि यति हडल ल्याउँछ एउटा विदेशी हाइड्रो साइड्रो के आउने भनेपछि एउटा जापानिजले भन्थ्यो अरे एक त नेपालको प्रायोरिटी नै क्लियर छैन र भएपछि लोकलमा पनि त्यो जम्मै झन् हडल थपिदिनेदेखि लिएर अनि कसरी लगानी हुन्छ भन्छ मेन कुरा।
Okay okay right okay okay okay, त्यसलाई सहजीकरण गर्न सक्नु पर्यो।
अनि त्यसले गर्दाखेरि त्यो पुँजीगत खर्च बढाउने कमिटमेन्ट र चाहिँ त्यो स्ट्राटेजी नै वास्तव देखिँदैन, देखावटी मात्रै छ सब।
ओके ओके, मेरो अन्तिम प्रश्न एकदम रहेछ अब यस, हजुर प्लिज प्लिज।
अनि अर्को मैले भने त्यो जुन चाहिँ मेन कुरा धेरै सिद्धान्त र नीति नजाने, साधारण खर्च घटाउने, पुँजीगत खर्च एकदमै स्ट्रङली त्यो बढाउने र यो चाहिँ जुन चलायमान गरेर जम्मै भुक्तानी चाहिँ दिने होइन, दिएर पछि नै अर्थ र वातावरण बनाइदिएपछि त बजेटले अरू केही गर्नै परेन नि।
ओके, क्लियर गर्ने। हस् हस्। डाक्टर साहबले के देख्नुहुन्छ डाक्टर साहब, यसपालिको आउने बजेटको एउटा आकार, यसको साइज एउटा लगभग डाक्टर साहब के भन्नुहुन्छ, यसमा कति जति जानुपर्छ विगतको अनुभवलाई हेर्दा? यद्यपि यो 19 खरब 65 करोड जस्तो चाहिँ राष्ट्रिय योजना आयोगले गरेको छ, डाक्टर साहब यसमा प्रतिक्रिया के छ?
65
मेरो अन्तिम प्रश्न यही रह्यो,
हो। र यो चाहिँ के भने मैले केही अगाडि भनेको पनि थिएँ, लेखेको पनि छु, यो 19 यो पनि जम्मै चाहिँ यो ट्रेडिसनल क्या उसमा जस्तो यति पर्सेन्ट भनेर 1965 पोहोर सालको अलिकति 18 कति दिएको थियो गऱ्यो।
कृपया प्लिज।
यो त वास्तव यथार्थवादीको हिसाबले गऱ्यो भने त 15 15.5 भन्दा खै हाम्रो राजस्व कहाँ छ र अब अनुदान पनि चाहिँ जम्मै उ भइसक्यो, अब ऋण पनि काम नगरी ऋण आउँदैन भनेपछि खालि आन्तरिक उसमा चाहिँ क्राउडिङ इफेक्ट गर्ने निजी क्षेत्र भइरहेको छ होइन, त्यो पनि अनप्रोडक्टिभ त्यो हिसाबको छ नि त।
ओके ओके ओके,
त्यसले गर्दाखेरि त बेला यथार्थ बनाउने त 16 भन्दा त बढाउनै हुँदैन होइन।
अह ए ओके, राम्रोसँगले गर्न सक्यो भने त्यो सङ्ख्यात्मक त्यो मात्रा मात्रै ठुलो कुरो होइन कि त्यो भनेपछि डाक्टर साहब एउटा 16को हाराहारीमा आयो भने नि राम्रो काम गर्न सक्यो भने त्यो पर्याप्त हुन्छ।
तर पुँजीगत खर्च चाहिँ त्यसको हिसाबले गर्नुपर्छ।
हस् हस्,
अनि भनेपछि पो त्यो भनौँ त्यसलाई चाहिँ अब यहाँ त सबैले राखिदिने हिसाबले झन् के अरे एउटा औपचारिक हिसाबमा भएपछि कसरी चाहिँ विकास हुन्छ।
हजुर हजुर, हस् हस्, धन्यवाद डाक्टर साहब, यहाँको समय र संवादका लागि हाम्रो आग्रहलाई स्वीकार गरेर आउनुभयो, आफ्ना अमूल्य विचारहरू, आफ्ना अनुभवहरू राखिदिनु भयो, यसको लागि व्यक्तिगत मेरो तर्फबाट र स्टुडियोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम वास्तवमा अर्थतन्त्र समस्या मैले भन्ने तपाईँले नै यसमा चाहिँ धेरै बुझिरहेको हिसाबले जुन किसिमको इन्टरेक्सन गर्न मौका दिनु त्यो साँच्चीकै मजा लाग्यो मलाई। Thank you very much.
हस् डाक्टर साहब। डाक्टर साहब, यो हामीलाई यो एउटा सानो मायाको चिन्ह म डाक्टर साहबलाई प्रदान गर्दैछु। यो हामीलाई प्राप्त भएको छ कान्तिपुर इन्टरनेसनल कलेजबाट।
ए
म स्टुडियोको तर्फबाट कान्तिपुर इन्टरनेसनल कलेजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. हस् दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र आशा एवं विश्वास आजको हरेक कार्यक्रम यहाँहरूको लागि उपयोगी र महत्त्वपूर्ण रह्यो होला।
हस्, thank you.
यसै गरी विशेष व्यक्ति र सन्दर्भको साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता र हाम्रो प्राविधिक टिमलाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी समय महत्त्वपूर्ण रहोस्।